अनि त्यसले यिनीहरूलाई घुस दिन्छ, यिनीहरू घुस खाएर नेपालका रक्षक नै भक्षक भइदिन्छन्, अनि देश बर्बाद भएन। समस्या त्यो हो, नत्र नेपालमा उत्पादन नहुने होइन। कोही पनि खाडी जानु पर्दैन नेपालमा किसान भयो भने। यो मैले अब गगन दाईको जस्तो गफ हानेको चाहिँ होइन, यो रियालिटी कुरा हो। फेरि हात हातमा मोबाइल छ, सबै उपभोक्तालाई केरा नेपाली हो कि होइन भनेर सोध्नुहोस्। आजबाट एक एक मोबाइलमा सोध्नुहोस्, नेपाली केरा हो भने खाने, विदेशी केरा हो भने खुर्क नेपाली ल्याएर आ भन्ने, गोलभेडा नेपाली हो कि होइन भनेर सोध्ने, आलु नेपाली हो कि होइन भनेर सोध्ने, माछा नेपाली हो कि होइन भनेर सोध्ने। यति काम चाहिँ देशभरिका जनताले गरिदिनु भयो भने क्रान्ति हुन्छ। धेरै किसान बाँच्छन्, तपाईँका भाइ छोराहरू चाहिँ दुवै खाडी गरेर बेल्चा हान्नु पर्दैन। यही देशमा कृषि उत्पादन गरेर बाँच्न सकिन्छ। कृषि कार्यालय, कृषि बैङ्क किन खोल्या थाहा छ? यही डाटाहरू कलेक्सन गर्लान्, यही किसानका समस्या बुझ्लान्। नेपालका ल भन्नुहोस् त, कुनै मन्त्रालयका प्रत्येक जिल्ला जिल्लामा अफिस छन् कि त गृह मन्त्रालयको अफिस हुन्छ प्रत्येक जिल्लामा, परराष्ट्र मन्त्रालयको अफिस छ जिल्ला जिल्लामा? जस्तै अहिले त वरियता क्रममा जाने हो भने त कृषि मन्त्रालय जुनियर हुन्छ, परराष्ट्र मन्त्रालय त सिनियर हुन्छ नि त। परराष्ट्र मन्त्री चाहिँ दलको पनि ठुलो नेता हुन्छ, कृषि मन्त्री चाहिँ काट्टकुट्ट गरेर यसो लट्काइदिउँ भनेर यसो लाडालुला पार्ने मान्छे बनाइदिन्छन्। तर हेर्नुहोस्, यो देशमा प्रत्येक किसानभन्दा ठुलो केही छैन भनेर हिजो पञ्चायतकालमै के गरिदिएको थियो, हरेक जिल्ला जिल्लामा कृषि कार्यालय छन्, हरेक जिल्ला जिल्लामा कृषि विकास बैंक छ, किन किसानका लागि भनेर खोले। तर आज परराष्ट्र मन्त्रालयको कार्यालय छ, भौतिक पूर्वाधारको कार्यालय छ प्रत्येक जिल्लामा, पर्यटनको छ, छैन नि। यो किन गरेको भने कृषि नै नेपालको सबभन्दा ठुलो चिज हो भनेर गरे। तर अहिले त्यसको ठ्याक्क उल्टो प्रयोग भएको छ। कृषि मन्त्रालयका कृषि विकास कार्यालयका हाकिमहरू टाई सुट लगाएर जान्छन्, दिनभरि गेम खेलेर बस्ने हो, किसानको घरमा जान्छन्, लुडो गेम के के चल्यो। अस्ति म जुम्लै गएको, मेरै जुम्ला भित्र हेर्न गएको, मसँग भिडियो छ, म कुनै दिन देखाउँला। कारवाही गर्ने भनेर बसेको छु। अफिसमा कर्मचारी छैन, सबैले काच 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 काच, 2 महिना काच, 1 महिना काच लेखेर हिँड्दैछ। छ। अनि कृषि विकास बैंक छ, किसानको कर्जामा लोन दिँदैन, गाडी किन्नलाई लोन दिँदैन, होइन? किनभने जब राज्य फेलियर हुन्छ नि, हिजो महेन्द्र सरकार जस्तो हातमा लौरो लिएर ठोक्ने मान्छे भए त गर्न सक्दैन यिनीहरूले, गर्नै सक्दैन। त्यो तिमीहरूले गरे हो, जनताले फेरि चाहिया हो नि त, नाङ्गै नाच्न नाच के भयो, केही फरकै पर्दैन होइन, केही फरक पर्दैन। त्यो भए हुनाले मैले के भने यो किसानका लागि भनेर त्यो अवस्था गरे हुनाले अहिले विशेष गरेर ल हेर्नुहोस् है, यहाँ सुन्नु होला, यो 80 र 81 सम्म मात्रै प्याज मात्रै 11 करोड 56 लाख, 11 करोड 56 प्याज मात्रै झन्डै 11 करोड 56 लाखको चाहिँ आयात भएको छ। प्याज करिब करिब सबै गरेर जोड्ने हो भने हाम्रो करिब करिब 4 अर्ब 31 करोडको मार्केट छ आज करिब करिब एभरेजमा। तर त्यो प्याज विदेशबाट ल्याइराखेका छन्। झन्डै तपाईँको लसुन मात्रै यो वर्ष मात्रै 1 अर्ब 12 करोड 59 लाखको लसुन आयात भएको छ अस्तिको असार महिनासम्म लसुन। अब कृषि मन्त्रालयसँग यो डाटा नहुन सक्छ, फेरि यो चोरी निकासी बाहेकको हो, यो भन्सारमा कर भन्सारबाट इन्ट्री भएको हो यो होइन, चोरीको कुरा। यत्रो लसुन अहिले एक प्याज लसुनको दाना काटेर फाल्ने भने जहाँ पनि उत्पादन हुन्छ, तर किन हुँदैन? त्यो उत्पादन गरेर के गर्नु, बजारमा बेच्दाखेरि नेपालीभन्दा विदेशी चिज जान्छ। सरकारलाई नीति गर भने मन्त्रीहरू थुरुरु काँपेर भागा भाग्छ। अवस्था त्यस्तो छ यो देशमा। किन काम छन् थाहा छ? यी ठुल्ठुला जो किसान कृषिका सामग्री नेपालमा अहिले मात्रै कृषिहरू हरियो तरकारी, धान, चामल, मकै लगायतको सबै कृषि अहिले आयात यो पछिल्लो वर्ष अस्तिको बजेट भाषणमा हामीले बोल्दै गर्दा 1.5 खरब रुपियाँको आयात हो। 1.5 खरब भनेको 150 अरब। अनि त्यो 150 अरब भनेको कतिजनाले ल्याउँछ? 12 देखि 15 जना मान्छे मात्रै छन् त्यसका माडेहरू। तिनीहरूले यी सबै मन्त्रीहरूलाई चन्दा दिन्छन्, कर्मचारीलाई घुस दिन्छन्। त्यति मात्र होइन, यिनका छोराछोरी विदेशमा पढाइदिन्छन्। अनि यिनीहरूले के गर्छन्, नीति यति खराब ल्याउँछन् कि नेपालका किसान मर्ने, विदेशी किसान बाँच्ने। अनि किसान रोएको रोयो, अनि किसान पनि लाटो छन्, अनि मै पनि तै पनि भनेर तिनलाई भोट हालेर फेरि जिताएर पठाउँछन्। समस्या त्यो हो। ल अहिले हेर्नु त, कृषि मन्त्रालयका तलदेखि माथिका कर्मचारीका छोराछोरी हेर्नु न कहाँ कहाँ छन्, गएर चेक गरे हुन्छ, केही टाढै कुरो छ, तितो लाग्यो तितो लाग्यो। यिनीहरूको तलबले पढाउन पुग्छ? पुग्दैन। कसरी पार्टीहरूले खर्च गर्ने जुन चुनावी खर्च छ, ल हेर्नुहोस् त, ल 20% तपाईँको अहिलेको नेताहरू चुनाव खर्च नगरेर आएको होला।
80% त पैसा दिएर आएको। यिनीहरूको के हो स्रोत? नेपालको किसानले यिनलाई पैसा दिन सक्छ? अनि नक्कली माछा र विदेशी माछा, भारतीय माछा कालीमाटीको बजारभित्र राख्यो भने त्यो माछाको सप्लायर हुन्छ, जसले कति ल्याउँछ एक वर्षमा 5 अर्बको माछा ल्याउँछ, अनि त्यसले यिनीहरूलाई घुस दिन्छ। यिनीहरू घुस खाएर नेपालका रक्षक नै भक्षक भइदिन्छन्, अनि देश बर्बाद भएन। समस्या त्यो हो, नत्र नेपालमा उत्पादन नहुने होइन। कोही पनि खाडी जानु पर्दैन नेपालमा किसान भयो भने। यो मैले अब गगन दाईको जस्तो गफ हानेको चाहिँ होइन, यो रियालिटी कुरा हो फेरि। किनभने साँच्चै खाडी जानु पर्दैन, किन किसानले उत्पादन गर्ने हिजो हाम्रा बाबुबाजेले उत्पादन गरेको चिज हो नि त। अब आज पनि केराको, अहिले पनि मैले सोध्दै थिएँ केरा व्यवसाय सङ्घको साथीहरूलाई, कति छ भनेको 20 अर्बको मार्केट छ अरे। 20 अर्बको मार्केटमा 10 अर्बको मात्र उहाँहरूले बिचरा आन्दोलन गरी गरी, लडाइँ गरी गरी, झगडा गरी गरी 10 अर्बको मात्र अहिले उहाँहरूले बजारमा नेपाली केरा उत्पादन गर्न सक्नुहुन्छ। बाँकी 10 अर्बको मात्र केरा गऱ्यो भने कति भयो? 10 अर्बको केरा उत्पादन गर्दाखेरि कतिजनाले रोजगारी पाउँछ भन्नु त? पाएन भने पनि 10 देखि 20 हजारले त रोजगारी पाउँछ नि त। अनि खाडी जानुपर्छ, यहीँ छ। अब अर्को हेर्नुहोस्, यो गोलबेडा मात्र कति ल्याइएछ भने यो वर्ष 32 करोड 31 लाख 2 हजार रुपियाँ गोलबेडा आयात भएको छ। हेर्नुहोस् गोलबेडा। त्यसपछि आलु, आलु मात्रै यो वर्ष 6 अर्ब 81 करोड रुपियाँको आलु छ आयात गरिएको, होइन? यो के हो? भन्सार हो। चोरी त अझ कति छ कति छ, यति ज्यादा भएको छ। अब त्यसपछि अर्को टिप्नु, तपाईँहरूसँग नहुन सक्छ यो डाटा, किनभने डाटै यो टिप्दैन। मेरो जुम्ला पनि त्यस्तै थियो अस्ति। डाटा के भने एउटाले एउटा डाटा दिन्छ, अर्कोले अर्को डाटा। कृषिका पनि 3टा कार्यालय छन् एउटै ठाउँमा अहिले, कहाँ प्रदेशको कार्यालय रे, कहाँ जोन रे, कहाँ अर्को रे, कसले दिने भन्ने पनि थाहा छैन, कन्फ्युजनै कन्फ्युजन छ। अब अर्को हेर्नुहोस्, धान चामल मात्रै 35 अर्ब 15 करोड 34 लाख 21 हजार रुपियाँ बराबरको आयात गरिएको छ। मकै तपाईँलाई सम्झादाखेरि के लाग्ला, यो मकै त हो, यो फालेर हिँड्ने चिज भनेर सोच्नु भएको छ भने नेपालमा मकै मात्रै झन्डै झन्डै तपाईँको मकै मात्रै 2.5 अरबभन्दा बढीको तपाईँको मकै आयात भएको छ मकै। त्यसगरी अचार, अब हुँदा हुँदा मुला त जहाँ पाए त्यहीँ हुने चिज हो हाम्रो। अब अचारसम्म पनि हामीले 5 करोड 66 लाखभन्दा बढीको अचार आयात भएको छ। झन्डै यस्तो अवस्था यो देशको अवस्था सिर्जित बनेको छ। झन्डै अब खसी भेडा अहिले के नारा छ, हामी मासुमा चाहिँ निर्भर भइसक्यौँ भनेर कृषि मन्त्रीले भाषण ठोक्छन्। यो डाटा के हो? कि यो डाटा होइन गलत हो भने भोलि प्रेस मिट गरेर म आएर जवाब दिन्छु। खसी कति छ? 43 करोड 80 लाख बराबरको खसी र भेडा बाख्रा र खसी ल्याएका छन् यिनीहरूले विदेशबाट। भन्सारको रेकर्ड हो यो। भने झन्डै माछा, अब यहाँ माछा काठमाडौँमा पनि उत्पादन गर्न सकिन्छ, तराईका ठाउँ गल्ली गल्लीमा उत्पादन गर्न सक्ने चिज हो माछा भने, किनभने हाम्रो त तराईमा त ओभर माछा हुन्छ नि त। माछा मात्रै यो वर्ष मात्रै तपाईँको माछा मात्रै कति किलो ल्याएका छन् भने 55,50,000 किलो माछा चाहिँ आयात भएको छ। भन देश सकिएन, केही गर्न पर्दैन। त्यो भावनाले आजको कार्यक्रममा किसानका कुरा पनि सुनेर जवाब दिनु होला। जवाब यहाँ अझ कम दिनु होला, यहाँ बोल्नु पर्दैन, नीति बनाइदिनु होला। अब यो तपाईँ पनि कर्मचारी हुनुभयो, अब त ठुलो कुरा गरेर के गर्नु? तर आज यहाँ मन्त्री हुनुपर्थ्यो, मन्त्री किन आउनु भएन, अब आयोजकले जानुन्। म अहिले पनि के भन्छु भने जाँदा जाँदै तपाईँ सबै साथीभाइहरूलाई कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका फेल भएपछि चाहिँ चौथो अङ्ग भनेको संसार जगत हो, त्यसका लागि किसानहरू संसार जगतमा आएका हुन्। र अर्को एउटा समस्या के छ भने अनुदान, यो अब कृषि मन्त्रालयका सहसचिवले टिप्नु होला यो अनुदान होइन, यो हामी त जवाब पनि मागौँला, पछि समितिमा पनि माग्छौँ, संसदमा मागौँला। यो अनुदान हेर्नुहोस्, मेरो जुम्लामा एउटा के गरेछन् यिनीहरूले, गजबको काम गरेका छन्। स्याउमा अनुदान दिने भनेर पहिला सरकारले 6-7 करोड वर्षको दिन्छ। ठ्याक्क त्यहाँका 2-3 वटा व्यवसाय मिलेर के गरेका छन्, कृषि मन्त्रीलाई घुस खुवाएर के गरिदिएका छन्। यो अहिलेका कृषि मन्त्री होइन, पहिलाकालाई खुवाएका हुन् यिनीहरूले। खुवाएर के गरेका छन्, कानुन सचिवलाई पनि अलिअलि मालपानी दिएर के गरिदिएका छन् भने, सचिवले मालपानी नखाई त कामै हुँदैन नि होइन। अनि के गरेका छन् भने 50,000 वर्ग मिटर जमिन भएको, चाक्लाबन्दी भएको जमिन भएका किसानले मात्रै अनुदान पाउने भने त्यो 3 जनाको मात्रै छ जम्मा जिल्लाभरि। उनीहरूले पहिला जमिन किने, बुटा लाए, अनि तिनीहरूले आएर नियम चेन्ज गरिदिए होइन। त्यसमा कोही अब ठुल्ठुला नेताहरू पनि छन् त्यसमा होइन। अनि त्यसपछि अहिले बिचरा गाउँका किसानलाई अनुदान दिउँ भन्दाखेरि अनुदान किसानले पाउँदैन, कर्मचारीले नीतिभन्दा बाहिर गएर काम गर्ने कुरा भएन।
अनि कृषि मन्त्रीलाई यो चेन्ज गरिदेऊ न त भन्यो भने मेरो पद जान्छ भन्छन् कृषि मन्त्री। समस्या त्यहाँनिर छ। त्यो भए हुनाले अहिले सबैलाई फेरि पनि मेरो अपिल के छ भने यो हाम्रा दुःखका कुरा, गुनासोको कुरा, लडाइँका कुरा, प्रश्न राख्ने कुरा संसद छ, मन्त्रालय छ, सचिव छ, मन्त्री छन्, हामी त्यहाँ राखौँला। तर अहिले चाहिँ यो संसारको यो भेला किनभने किसानको हितका लागि हात हातमा मोबाइल छ, सबै उपभोक्तालाई केरा नेपाली हो कि होइन भनेर सोध्नुहोस्। आजबाट एक एक मोबाइलमा सोध्नुहोस्, नेपाली केरा हो भने खाने, विदेशी केरा हो भने खुर्क नेपाली ल्याएर आ भन्ने, गोलभेडा नेपाली हो कि होइन भनेर सोध्ने, आलु नेपाली हो कि होइन भनेर सोध्ने, माछा नेपाली हो कि होइन भनेर सोध्ने। यति काम चाहिँ देशभरिका जनताले गरिदिनु भयो भने क्रान्ति हुन्छ। धेरै किसान बाँच्छन्। तपाईँका भाइ छोराहरू चाहिँ दुबई खाडी गएर बेल्चा हान्नु पर्दैन, यही देशमा कृषि उत्पादन गरेर बाँच्न सकिन्छ। ल, मैले यति नै भने, मेरो अब अन्य ठाउँमा जानु पनि पर्ने छ, किसान दाजुभाइहरू आउनुभयो है। अब सबै साथीहरूलाई धन्यवाद भन्दै